त्यही त मैले केही समय अगाडि मैले मेरो वालमा स्ट्याटसमा केही राखेको छैन है। विकास बोर्डमा दर्ता भयो फिल्म, न्युज बन्यो, न्युज भइसके पछाडि यो कहाँ कहाँबाट के के न्युज आइरहेको छ मलाई थाहा छैन, मेरो मुखले के पनि भनेको छैन। म फिल्म बनाउँदैछु हो, दर्ता 100% गरेको हो, यसको प्लानिङहरू भइरहेछ, के भइरहेछ कसो भइरहेछ त्यो गुप्त रूपमा भइरहेछ, तर अलिकति चाहिँ हल्लाहरू धेरै भइरहेछ यहाँ, यति करोड उति करोड यो पैसा त्यो पैसा मैले भनेकै छैन, कहीँ भनेको छैन, तर कसरी आइरहेछ मलाई थाहा छैन।
भनेपछि
धेरै छ, कति छ कति छ, देशलाई लिएर, देशको जनतालाई लिएर होइन, अब हामीले काम गर्दै जाँदाखेरि देशमा भएका घटनाहरूलाई लिएर कति बोल्न मन लाग्छ नि, तर बोल्न डर लाग्छ।
के कुराले रोक्छ? गालीले? एउटा नायिका भएपछि त गाली र ताली दुइटै एक्सेप्ट गर्न सक्नुपर्छ पनि भन्छ, तर के कुराले रोक्यो तपाईँलाई?
सकिँदो रहेछ, सकिन्छ, गाली ताली एक्सेप्ट गर्न सकिन्छ, तर के हुँदो रहेछ भने मेरो पछाडिका परिवार पनि छन् नि त है। मेरो आमा हुनुहुन्छ, सासु आमा हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ, देवर हुनुहुन्छ, मेरो भाइ छ, मेरो दाइ छ, मेरो भादाहरू छन्, मेरा दिदी भिनाजुहरू यत्र परिवारमा हुनुहुन्छन्। त्यो चिजले मलाई इफेक्ट नगर्ला, उहाँहरूलाई इफेक्ट गर्दो रहेछ के, सबैको मनमा छुन्छ।
अब हजुरको यो धेरै पछि आएको फिल्म अब आफ्नै पनि निर्माण गर्दै हुनुहुन्छ। मैले अघि त्यहाँ बसिरहँदा फेसबुक खोल्दाखेरि देखिरहेको थिएँ, त्यो 4-5 दिन अगाडि घोषणा पनि गरिसक्नु भएको छ तपाईँले। अब कस्तो हुँदो रहेछ, अब यो पनि आफ्नै फिल्म हो, तर लगानीको हिसाबले चाहिँ थोरै टाइम दिन भ्याउँछु भ्याउँदिनँ अथवा रिस उठ भावनाले मैले दिनुपर्ने टाइमभन्दा बेसी दिइसकेँ भन्ने लागेको कि?
हेर्नुहोस्, चलचित्र भनेको फिल्म मेकिङमै वर्ल्डमा 5 कि 6 नम्बरमा पर्छ, गाह्रो काम मध्येमा के होइन, एकदमै टफ काम हो यो, एकदमै गाह्रो काम हो। मान्छेलाई सन्तुष्ट बनाउन धेरै गाह्रो छ होइन चलचित्र मार्फत।
एक्ज्याक्टली,
भनिसके पछाडि म एउटा कलाकार हुँ, मैले कुनै फिल्ममा साइन गरेँ, म खेल्दैछु भन्यो भने चाहिँ लगभग मैले केही समय योलाई दिनुपर्छ, चलचित्रलाई दिनुपर्छ, अनि म पब्लिसिटीमा हिँड्नुपर्छ। मेरो बोलीले, मेरो कुराले सबै दर्शकहरूले चाहिँ
हेर्ने हेरौँ।
हेर्नु भनेर होइन हामी पब्लिसिटी गर्दै हिँड्छौँ र साथसाथै आफूले खेलेको चलचित्र हो नि त, यो फिल्मलाई राम्रो भइदियो भने, दर्शकले मन पराइदिनु भयो भने त मेरो लागि पनि त प्लस पोइन्ट हुन्छ। त्यो हिसाबले हेरिँदो रहेछ होइन, यो फिल्म चल्नुपर्छ र अर्को एउटा प्रोड्युसरको चाहिँ नयाँ आगमन हुनुपर्छ जसले अर्को चलचित्र बनाउन सफल होस्, त्यो चाहिँ दिमागमा आउँछ। तर मेकर हुनलाई बहुतै गाह्रो छ, टफ छ, स्टार्टिङदेखि लिएर इन्डसम्म, आजको दिनसम्म पनि म लागिरहेको छु होइन, एज अ मेकर भइसके पछाडि आफ्नो चलचित्रको लागि भनिसके पछाडि धेरै भास्ट डिफ्रेन्स छ फिल्म बनाउनु र फिल्म खेल्नुमा।
अब यो विदेशी नेपाली, विदेशी गर्ने नेपालीको आधारित होला जहाँसम्म लाग्छ, हामीले टाइटल हेरेर अनुमान गर्ने हो होइन, तर आफैलाई चाहिँ कुनै विदेश जाउँ जाउँ लागेको लागेन यो इन्डस्ट्री छोडेर,
गीत हेरेर त्यो मेरो दिमागमा कहिले पनि आएन। म धेरै देशहरू गएँ, घुमेँ, धेरै होस् थियो कि नेपालमै केही राम्रो पोजिटिभ हुन्छ मेरो लागि भन्ने थियो। म धनी परिवारको छोरी होइन नि त, म मिडल क्लास, सायद म गएको भए गर्थेँ। भगवान्को आशीर्वादले यही फिल्डमा काम गरेर सबै चिज यहीँबाट पुर्याउन सकेँ, त्यो मोह मलाई कहिले पनि भएन। तर मेरो घरको परिवारमा मेरो दाइ जानु भएको छ, छोरा मान्छे हो होइन, अब यस्तै छ देशको स्थिति भन्ने बित्तिकै जागिर पाउँदैन, केही छैन, पढाइ लेखा पनि त्यस्तो छैन बिचरा, तर ऊ दुईचोटि गयो दुईचोटि आयो, त्यो फिल, त्यो चिज यो रियाल रिङ्गेटसँगको सब्जेक्टमा चाहिँ एकदम फिल गर्न सक्छु क्या म, मेरो दाइलाई राखेर, फ्यामिली राखेर 100% टच गर्छ, त्यो हरेक घरमा टच गर्छ, मलाई मात्र होइन।
त्यो कुराले पनि तपाईँलाई टच गर्यो। अघि तपाईँले भित्र भनिरहनु भएको थियो कि गणतन्त्र हो, बोल्न पाउनु पर्ने ठाउँमा बोल्न पाइँदैन अचेल भन्नुहुन्छ। तपाईँले तपाईँको बोलिरहने कुरा अथवा प्रस्फुटित हुनुपर्ने कुरा पनि व्यक्त गर्न नपाएको हो कि?
धेरै छ, धेरै छ, कति छ कति छ, देशलाई लिएर, देशको जनतालाई लिएर होइन, अब हामीले काम गर्दै जाँदाखेरि देशमा भएका घटनाहरूलाई लिएर कति बोल्न मन लाग्छ नि, तर बोल्न डर लाग्छ।
के कुराले रोक्छ? गालीले? एउटा नायिका भएपछि त गाली र ताली दुइटै एक्सेप्ट गर्न सक्नुपर्छ पनि भन्छ, तर के कुराले रोक्यो तपाईँलाई?
सकिँदो रहेछ, सकिन्छ, गाली ताली एक्सेप्ट गर्न सकिन्छ, तर के हुँदो रहेछ भने मेरो पछाडिका परिवार पनि छन् नि त है। मेरो आमा हुनुहुन्छ, सासु आमा हुनुहुन्छ, मेरो श्रीमान हुनुहुन्छ, देवर हुनुहुन्छ, मेरो भाइ छ, मेरो दाइ छ, मेरो भादाहरू छन्, मेरा दिदी भिनाजुहरू यत्र परिवारमा हुनुहुन्छन्। त्यो चिजले मलाई इफेक्ट नगर्ला, उहाँहरूलाई इफेक्ट गर्दो रहेछ के परिवारमा चाहिँ।
होइन, मेरो बहिनीलाई यसले यो भन्यो, मेरो छोरीलाई यस्तो भन्यो, मेरो बुहारीलाई यो भन्यो, 100% हुँदो रहेछ के। चाहे म एकल भइदिएको भए, मेरो संसारमा कोही नभएको भए, म जति बोल्ने कोही हुँदैन थियो होला जस्तो फिल हुन्छ कहिलेकाहीँ। कति कुराहरू कब्जा गरेर राख्दाखेरि चाहिँ देशको स्थिति यस्तै छ। हामी झन् छोरी मान्छेले त झन् बचेर बोल्नुपर्ने अवस्था छ अहिले।
अब यो लोक यत्रो दुःख गरेर यत्रो सङ्घर्ष गरेर गणतन्त्र आयो, लोकतन्त्र आयो, अब त जनताले बोल्न पाउँछ भने बेला मुख थुनिएको के कि राजै खोज्या हो त मान्छेहरूले फेरि पनि?
त्यो मलाई थाहा छैन कसले के खोज्यो कसले के खोजेन भन्दाखेरि पनि देश चलाउने राजनीतिज्ञहरू चाहिँ राम्रो खोजेको हो देशले, जनताले के होइन। अब अत्याचारै भएपछि यो आइदिए हुन्थ्यो त्यो आइदिए हुन्थ्यो भने सबैको मन भावनामा पर्छ, त्यो सबैको मनमा पर्छ। तर देश चलाउने चालक राम्रो भइदिए हुन्थ्यो नि भगवान् हाम्रो देशमा पनि।
को भइदियो भने चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ अहिलेको नेताहरूमा त्यस्तो छन्?
त्यो भन्न सकिँदैन। कहिलेकाहीँ कुनै समयमा कुनै नेताले राम्रो काम गर्यो होला, कुनै समयमा कुनै नेताले राम्रो काम गर्यो होला, कुनै समयमा कुनै नेताले गलत काम गर्यो होला। यहाँ एउटै सेरोफेरो त छ, नयाँ के छ र भन्नुलाई, नयाँ छँदै छैन। यो भइदियो हुन्थ्यो भनेर।
नयाँ गरौँ लाग्छ तपाईँलाई?
हजुर,
नयाँ गरौँ जस्तो लाग्छ आफैले?
राजनीतिमा आउँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई चाहिँ आउँ त लाग्दैन राजनीतिमा आउँ भनेर।
किनकि अब अहिले हरेक क्षेत्रबाट राजनीतिमा देखिन थाले महिला पुरुषहरूको सहभागिता बाक्लो रूपमा देखिन्छ क्या।
जसको ग्रेट प्योर प्लान छ होइन, यो देशमा म केही गर्न सक्छु, देशको राजनीतिमा लागेर म केही गर्न सक्छु भन्ने व्यक्तिहरू त जानुपर्छ नि, किन नजाने। तर मेरो विधा फरक छ, म अर्कै प्याटर्नको मान्छे भएको कारणले गर्दा मलाई चाहिँ इन्ट्रेस्ट छैन। तर म जस्ता धेरै युवाहरूलाई यस्तो इन्ट्रेस्ट छ भने चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
देशको त चिन्ता छ नि त तपाईँलाई, होइन?
त्यसको त 100% चिन्ता हुन्छ नि, किन हुँदैन होला र।
यहाँ देशको चिन्ता हरेकलाई हुन्छ। हजुरको फिल्मको कुरा गरौँ थोरै। अहिले अब जुन अब 2 करोड 10 लाख 2 करोड कति लाखमा बन्दै गरेको भन्ने कुराहरू आइरहेछ नि, त्यो अलिकति बताइदिनु न।
त्यही त मैले केही समय अगाडि मैले मेरो वालमा स्ट्याटसमा केही राखेको छैन है। विकास बोर्डमा दर्ता भयो फिल्म, न्युज बन्यो, न्युज भइसके पछाडि यो कहाँ कहाँबाट के के न्युज आइरहेको छ मलाई थाहा छैन, मेरो मुखले के पनि भनेको छैन। म फिल्म बनाउँदैछु हो, दर्ता 100% गरेको हो, यसको प्लानिङहरू भइरहेछ, के भइरहेछ कसो भइरहेछ त्यो गुप्त रूपमा भइरहेछ। तर अलिकति चाहिँ हल्लाहरू धेरै भइरहेछ यहाँ, यति करोड उति करोड, यो पैसा त्यो पैसा मैले भनेकै छैन, कहीँ भनेको छैन।
भनेपछि
तर कसरी आइरहेछ मलाई थाहा छैन।
नेपालमै सुट हुन्छ कि बाहिर हुन्छ?
मेरो नेपालमै सुट हुन्छ, नेपालमै सुट हुन्छ।
धार्मिक हुन्छ कि? अब धेरैलाई अब यो तपाईँ यो माहौलमा हुनुहुन्छ होइन, त्यो भएर पनि अलिकति धार्मिक खालको फिल्म आउँछ कि अरू नै आउँछ कि भन्ने उत्सुकता पनि छ।
हेर्नुहोस्, धार्मिक भनेको तपाईँले कपडा लाउँदैमा, टिका लाउँदैमा होइन, अनि हामीले भगवान्हरू देखाउँदैमा धार्मिक हुँदैन होइन। धर्म नमार्ने फिल्म चाहिँ आउँछ। निता ढुङ्गानाले बनाएको चलचित्रमा धर्म चाहिँ मरिँदैन, धर्म जीवित हुन्छ। त्यो चाहिँ समावेश 100% नै हुन्छ।
के भन्न चाहनुहुन्छ फिल्म हेर्नलाई कसरी अनुरोध गर्नुहुन्छ साउन 16?
साउन 16 रियल रिङ्गेट रिलिज हुँदैछ। जसरी अगाडिका दिनहरूमा निता ढुङ्गानालाई साथ सपोर्ट माया यसरी दिनुभयो, मन पराइदिनु भयो, निता ढुङ्गानाको चलचित्रलाई मन पराइदिनु भयो, त्यसै गरी एउटा आश बोकेको चलचित्र छ यो रियल रिङ्गेट भन्ने पनि। साँच्चीकै यो टिमले धेरै मिहिनेत गरेर बनाएको छ कि है, किस्ता किस्तामा बनाएको छ, पहिला पनि त्यस्तै भयो। साँच्चीकै एउटा राम्रो फिल्म बन्न सफल भएको छ। यस्तो चलचित्रलाई चाहिँ हामीले साथ दिनुपर्छ, यो विषयवस्तुलाई साथ दिनुपर्छ। एकचोटि अब तपाईँहरूले गएर रेबल इन्टरटेनमेन्ट मार्फत आज गीत रिलिज भएको छ जिन्दगी भन्ने, एकचोटि गएर हेरिदिनु होला, टिजर हेरिदिनु होला, केही समयपछि ट्रेलर आउँदैछ, ट्रेलर हेरिदिनु होला। साँच्चीकै कतै मनमा तपाईँहरूलाई छोएछ भने प्लिज अवश्य एकचोटि हलमा आएर हेरिदिनु होला साउन 16 गते।
Thank you so much.
Thank you so much.